हजुरको नाम के आमा?
मेरो सुन्तली।
सुन्तली। घर कहाँ भन्नुभयो?
जलजला।
जलजला बागलुङ है। अनि यहाँबाट त मस्तै छ त जलजला त।
छ।
कति टाइम लाग्छ?
लाग्छ खरबङबाट 3 घन्टा पुगिन्छ वल्लो गाडीमा।
गाडीमा? ओहो, हो त, म एक फेर गएको थिएँ।
हजुर।
अन्त अलिकति तपाईँले बोकिदिए त सजिलो हुन्थ्यो नि त। दुईजना हो तपाईँहरू?
अब घटाएर यसो फरक फरक।
दुईजना हो तपाईँहरू?
हजुर।
हजुरले आफै बुन्नुहुन्छ?
हजुर।
को को हुनुहुन्छ त घरमा?
घरमा छोरा बुहारी नाति।
ए अँ।
बुहारीहरू छ।
छोराहरूले पैसा कमाउँछन् होला नि त?
पैसा त अब कमाएछन् के, खोइ कोही दोकान छ, म बुढोलाई त्यस्तै हिँड्ने अब यसो।
कि दिन्नन् छोराहरूले कमाएर? दिन्नन्? कति भाइ छन्?
चार भाइ छन्, पाँच भाइ नाति छन्, एउटा नातिनी छ, पाँचवटा बुहारी छन्।
पाँच भाइ छन्। अनि बुढाबुढीले अहिले बुढेसकालमा आएर कति वर्ष हुनुभयो? 60 भन्नुभयो तपाईँले होइन? अनि हजुर कति हुनुभयो?
म 16 सालै भयो।
16 भनेपछि त तपाईँ पनि 60 हुनुभएछ त।
हजुर।
म पुगेको छैन।
अझै पुग्नु भएको छैन?
18 साल।
हजुर।
ए नजिकै नजिकै रहेछ ल। यत्रो भारी बोकेर अनि कहाँदेखि बोकेर आउनुभयो त्यो?
खरबाङ।
यहाँ खरबाङ है। कति टाइम लाग्यो यहाँ आउँदा?
लाग्यो नि 1-2 घन्टा त। भारीसित हिँड्दा घाममा।
यस्तै बेला अब बिसाना पर्यो।
बिसाना पर्यो,
गाह्रो छ, यस्तो गर्मी छ, यत्तिकै रित्तै हिँड्न त सकिन्न।
सकिन्न हजुर, सकिन्न।
अनि छोराहरूले काम के गर्छन्? आमा हजुरलाई गाह्रो भएछ कि मैले यत्तिकै रोक्दाखेरि?
छोरा एउटा
राख्नुहोस् न, राख्नुहोस् एकैछिन गफ।
कान्छो छोरा यस्तै बाइक ग्यारेजमा काम गर्छ।
हजुर।
एउटा मलेसियाबाट 10 वर्षमा आएको।
पसल छ।
पसल छ उसको।
छुट्टिया छन् सबै?
छुट्टै छन्।
अनि तपाईँहरूसित को छोरा छ त?
कान्छो छ सँगै।
कान्छोले के गर्छ अरे?
बाइकमा काम गर्छ यता।
ए, ग्यारेज।
म्याग्दीतिर।
कहाँ? म्याग्दी? पैसा सैसा पठाउँछ?
के पठाउनु?
बुहारी कता छन् त?
पैसा 100 त्यही भएर हिँड्न पर्छ नि।
तपाईँको पाँच भाइ छोराले महिनामा 1-1 हजार दिए पनि त 5000 रुपियाँ तपाईँहरूलाई हुन्छ।
हुन्छ त, दिया सम्झेपछि।
सम्झेपछि।
सम्झेपछि नसम्झे के छ।
अनि हजुरले आफै बुन्नुहुन्छ?
हजुर।
अनि यो बाँसहरू आफ्नै छ कि के गर्नुहुन्छ?
किन्न पर्छ। एउटा निङ्लालाई, यो हस्टा निङ्लालाई 5 रुपियाँ हाल्न पर्छ।
त्यसलाई 5 रुपियाँ हाल्नुहुन्छ। कतिवटा निङ्लाको एउटा डोको बन्छ?
यो लाग्छ 20-25टा।
20-25वटा? अनि तपाईँको 100 रुपियाँको त त्यही हो लाग्ने भयो।
हजुर।
होइन र?
हजुर।
अनि बुन्न चाहिँ कति लाग्छ तपाईँलाई?
बुन्नलाई अब चोया काटेको भयो, दुईवटा तिनवटा सकिन्छ।
दिनमा? कसै चोया काट्न पनि त आफै होला फेरि?
आफै हो।
आमाले पनि काट्नुहुन्छ चोया? काट्नुहुन्छ। बुन्न जान्नु भएको छ कि नै? छैन। अनि खरबाङसम्म गाडीमा ल्याउनु भएको? अनि भाडा कति तिर्नु भयो त?
700 बुढाबुढी।
ल राख्नुहोस् त। कता कता? ल अडाइदिउँला नि हामीले। खाजा खानुभयो? कहाँ खानुभयो त? अनि कति भाडा तिर्नुभयो त खरबाङसम्म उहाँ जलजला भन्नुभयो?
700।
तपाईँले अब बाँसको भाडा, बाँस किन्नुहुन्छ, आफूले दुःख गरेर बुन्नुहुन्छ, अनि 700 रुपियाँ त्यहाँ ल्याएको तिर्नुहुन्छ, गाडी भाडा तिर्नु पर्यो, अनि तपाईँले खाना खानु पर्यो, खाजा खानु पर्यो, अनि फर्कने कहिले हो?
सामानको छुट्टै। फर्कन त अब यो सिद्धेपछि।
यो नसिद्धेसम्म फेरि यति बस्ने हो।
सरकारले लानु
कति गाह्रो छ है।
त्यही भएर अब नगरी ज्यान पाल्नु को नगरी। आफै हो बुन्ने, आफै।
आफै बुन्नु रहेछ त। अब बाँस चाहिँ किनेर।
हजुर।
बा आउनुहोस् त ल, हाम्रो के आउनुहोस्।
तपाईँलाई किन के अरे?
होइन, मलाई पनि एउटा मैले लैजान्छु, एउटा हजुरले किनिदिनुहोस् है। कतिवटा बेच्नुभयो त अहिलेसम्म?
हामीले चार बेच्यो।
जम्मा चारवटा? कति पर्छ एउटालाई?
एउटालाई 500मा बेच्यो।
500मा बेच्नु। कहिले आउनुभयो? कहिले बिहान हिँड्नु भएको होइन? अनि खाना फेरि?
खाना त्यहीँ खरबाङ खायो।
खरबाङ होटलमा खानुभयो? 700 रुपियाँ भाडा तिर्नुभयो, चारवटा बेचेर तपाईँले कति कमाउनु भयो?
कति न कति खानु।
2000 कमाउनु भयो, खाना खानु पर्यो, गाडी भाडा तिर्नु पर्यो।
डाक्टर आमा खाजा खानु मन लाग्यो, खाजा खानु पर्यो।
पर्यो। अब फेरि बेलुकी पनि बस्ने होला।
बस्नु पर्यो। केही हुन्न नि बस्न।
कहिले फर्कनुहुन्छ त घर?
भोलितिर पर्सितिर फर्किन्छ।
अनि गाडीमा जान्छ खरबाङबाट? आज कहाँ बस्नुहुन्छ त?
आज यस्तै घरतिर।
हाम्रो पनि भुवाचेदी हो।
हजुर
हामी त यहाँ पारी यसो जान लागेको।
हजुर
ल ठिक छ, भुवाचेदीसम्म आउनुहोस्, दुईवटा डोका चाहिँ म किनिदिन्छु है।
हजुर हजुर हजुर।
कति पर्छ?
अब मिलाएर राख्नु लाग्यो 600 भनेको, अब भनेको 500मा राख्छन् कि मिलाएर राख्नु।
ठिक छ, म होइन दुईवटा डोका राखिदिन्छु, घरमा युज हुन्छ, केही छैन।
हजुर।
तपाईँको नम्बर छ?
नम्बर थाहा छैन।
नम्बर थाहा भएन?
कृष्णहरिको दोकान कता पर्छ?
हजुर, ज्ञानहरि,
कृष्णहरिको दोकान कता? कृष्णहरि छ नरहरि।
नरहरि, कृष्णहरि यहाँ वामी हुनुहुन्छ, उता नरहरि। दिनुहोस् त आमा फोन। दुईवटा डोका चाहिँ म राखिदिन्छु।
हजुर
म फर्केर यता भुवाचेदी आउँछु।
हजुर
उसलाई चिन्नुभएको छ के अरे ठकुरलाई?
तपाईँहरू पनि अलि भुवाचेदीभन्दा अलि वल्तिर।
अँ
हुन्छ, तपाईँको आफन्ती हो कि क्या?
उता रिगातिरको हो के अरे रात परेपछि त्यही ठकुरीकोमा बस्छ।
ए ल हुन्छ, मलाई पौडेल भन्छन् भुवाचेदी।
हजुर,
हजुर हजुर
पौडेल भनेपछि सबैले चिन्नुहुन्छ।
बजारमै यो घर
रविलाल पौडेल। हजुर अँ, त्यहाँ कसैको छोडिदिनु हुन्छ, म तपाईँको उसको पैसा चाहिँ दिन्छु, डोकाको पैसा।
हजुर हजुर।
आधी आधी गरेर बोक्नु न, आमालाई मात्रै गाह्रो भयो होला।
उसको।
त्यही ठकुरीका राख्दा हुन्छ दुईवटा डोको।
म फोन गर्छु हजुरलाई, त्यहाँ उ गरेको छु,
ल
हजुर हजुर।
नभए त्यहीँ राखिदिए पनि हुन्छ।
पौडेल भन्नुभयो नि?
हो, 600मा बेच्नु भएको छ? बिहान कतिमा बेच्नुभयो?
600 600 हजुर, 1000 रुपियाँको दुईवटा लु ए त्यो दुईवटा
घाटा होला नि, उतनाबाट आउनुभयो।
फेरि उहाँ बोकेर ल्याइदिनु पऱ्यो भुवाचेदी।
के गर्नु?
त्यो बोकेको नि है।
यसो बढिदिए चिया खानु।
मैले बढी नदिए पर, धेरै नदिए पर चिया खानुहुन्न फेरि?
केले खान्छ?
रक्सी खानुहुन्छ नि?
खान्न नानी मैले त।
बाल त अलिअलि बिहान अहिले पनि
बात एक गिलास खान्छु।
नखाए त काम पनि गर्न सकिन्न है।
हजुर।
त्यही उसकोमा छाडा राखिदिनु त
त्यही ठकुरका राख सोधेको
ल हुन्छ हुन्छ, यो पैसा लिनुहोस्, 1200 काट्नुहोस्, मलाई चाहिँ 300 रुपियाँ फिर्ता दिनुहोस्।
ठकुरीकोमा, अरूलाई चिने छैनौँ के अरे। 300 त्यही ठकुरीकोमा राखिदिनु त है नानी। यही बाटो फर्किनु होला नानी, भेटान्छौँ क्या तपाईँलाई हामीले, तपाईँले हामीलाई भेटाउनु।
म यही बाटो फर्किन्छु। ठिकै छ, केही भएन। नभेटे पनि त्यहीँ ठगेर राखिदिनु।
ठकुरीकोमा राखिदिनु
चिनेको मान्छे छ नि।
हुन्छ हुन्छ,
300।
300 रुपियाँ दिनुहोस्। 1200 होइन, मैले 1500 दिएँ।
उहाँसम्म
ल भयो, त्यो 50 रुपियाँ दिनुहोस्। ल भयो, 50 रुपियाँको आमाले चिया खानु होला जस्तो
ल ल
के र
है। ल राम्रोसँग जानुहोस्, राम्रो व्यापार गर्नुहोस् है।
ल ल ल, तपाईँ उताबाट आउँदाखेरि फर्किनु भयो भने हामीलाई भेटाउनुहुन्छ क्या।
म त्यही छोडिदिन्छु है।
ल हस् आमा, ल ल हस्।